10। युवराज धीराज सुरेन्द्र वीर विक्रम शाह त्रिशुली सवारी हुने भएकाले त्यस क्षेत्र अन्तर्गतको प्रमुख स्वास्थ्यकर भूमि छानेर सवारी क्याम्प खडा गरियो हनुमानढोका राजदरबारको स्वाल्पाकारका रूपमा। उक्त शिविरभित्र प्रतीयमान थिए नासल चोक, त्यसको चारैतिर सेतो दरबार, सिसा बैठक, ज्ञान कोठरी र नौतले दरबार, सुनढोका, छानामा राष्ट्रिय झण्डा फरफराइरहेको। एक बिहान अनौठो लहर चलेछ युवराज धीराजलाई। कसैलाई थाहा नदिकन काठमाडौँबाट त्यसतर्फ प्रस्थान गरे सुतुक्क। दुई चारजना अङ्गरक्षक र विजयराज बडा गुरुजीले शाही यात्राको पूर्व सूचना पाएछन्। तिनको घोडा पनि बलियो भएको कारणले सवारी साथ साथ गन्तव्य स्थानमा पुग्न सफल भए। अरू लावा लस्कर पछि छुटे। सिकारी कालिस, कुकुर, पासो, धराप, जाल, दूरबीन आदि आखेटी उपकरणको पहिले नै इन्तजाम भइसकेको रहेछ। तर रात परिसक्दा पनि भान्से बाहुन आइनपुगेकाले राजकुमारलाई भुजा जिउनार गराउने समस्या पर्यो। अन्ततः बडा गुरुज्यू भान्सा पस्नुपर्ने स्थिति आयो। धोती फेरे। नाच्नेले नाच्न जान्दछ उक्ति झैँ गुरुज्यू कवै भान्सा नपसेकाले भात पकाउन जानेनन्। अधकल्चो भुजा पस्किए। कुन्ताको झडङ्गी बेहोराका सुरेन्द्र झन् चुरो नमलेको भातको सिता थालमा देखेपछि रिसाउनु स्वाभाविकै हो। नपाकेको चामल दाना औँलामा लिएर मार्दै झोकिए। क्या हो यस्तो चार थरीको भुजा? कुनै काँचो, कुनै ढडेको, कुनै फुलेको। आँखा तर्न थाले। कवै थालमा, कहिले मान्छेको मुखमा हेरेर दारा किट्न लागे। उनको क्रोध खतरनाक थियो। मृत्युदण्ड दिन पनि बेर नलगाउने। गुरुजीको सातो पुत्लो उड्यो। पसिना काढे, काँप्न थाले। हजुरिया कप्तान जङ्गबहादुर कंवरले युवराज राजलाई रिझाएको थियो अनेक अद्भुत काम देखाएर। कहिले धेरै माथिसम्म उफ्रेर, कहिले गोमन सर्प समातेर, कवै इनारभित्र हाम फालेर। आज पनि मौसुको घोडा सँगसँगै पैदल कुद्दै आएको थियो। मौसुको घोडा सँगसँगै पैदल कुद्दै आएको थियो। अघि सरेर हात जोड्यो। युवराज धीराज सरकार, यस बापत गुरुजीलाई सरकारबाट इनाम बक्स हुनुपर्ने हो। अघि बोल्यो, चार थरीको भुजा एउटै कसौनीमा आजसम्म कसैले पनि तयार पार्न सकेका छैन। यो त गुरुजीको ठुलो करामत हो प्रभु। प्रभुलाई चित्त बुझेछ। गुरुजीतिर प्रसन्न मुद्राले हेरे। खपाखप खान थाले। यात्राको थपेडले थाकेका थिए। भोकले चुर थपी थपी हँसुरे। भोलिपल्ट काठमाडौँबाट खानसामाहरू आइपुगे। धाई, सुसारे, बाहुन, बाहुनी, अडिनी आदि। अङ्गरक्षकको हुल, सिपाही, पुलिस, पिपा, चपरासी र स्वकीय गण छ्यापछ्याप्ती। अक्सर युवराज त्रिशुली नदीको मनोरम तटमा बिहान बेलुकी हावाखोरीमा जान्थे। एक दिन अपराह्न पानीको बहाड हेर्न त्यसतर्फ निस्के। उत्तरतर्फको क्षितिजमा हिमाल छर्लङ्ग खुलेको, नदी अन्धाधुन्दा उर्लिएको, विशाल भेल र गर्जन। युवराज दूरबीन लगाएर हेर्न थाले। लेक फुलेको देखे, ऐँसेलु झर्न थालेको, वन जुनेलो लतरम्भ, मुनाल चरी उडेको, न्याउली बासेको इत्यादि प्राकृतिक र जैविक भिन्नताको मनोमोहक दृश्य अवलोकन गर्दै त्रिशुली पुलमा पुगे। त्यहाँबाट नदीको विशाल तरङ्ग अभिरुचिका साथ हेरिरहेका थिए। उनको अभिमुख दिशातिरबाट एकजना घोडचढी आयो, कुनै अङ्ग्रेजी हास्य कथाको प्रमुख पात्र डङ्कुइजी लिलीपुट जान लागेको पाराले। त्यो हास्यास्पद सवार फौजी अफिसर रहेछ। अर्धसैनिक पोसाकमा फरेस क्याप लगाएको, खाकी कोट, लबेडा सुरुवाल र काने जुत्ता। उसको ध्यान आफ्नै घरेलु पुग नपुगको आर्थिक समस्यामा अल्झिएको थियो। अन्यमनस्क युवराजधिराजको उपस्थितिको राम्ररी याद गरेन। मौसुफ दूरवीक्षणमा एकचित्त भएकाले पनि होला उसले नचिनेको। लुरु लुरु अघि बढिरह्यो एक सुरले। युवराजको नजिक पुगेपछि उनको ओजस्वी स्वरूपको ज्ञान भएछ। भूत देखेको जस्तो गरेर झस्कियो। हत्तपत्त चौपायाबाट झरेर जङ्गी सलाम ठोक्यो। त्यस बेलासम्म युवराज धीराजको रिसले भ्रिकुटी गाँठो परिसकेको थियो। ओठ टोकिएको, नजर लाल। हुकुम दिए, ए आठ परिया हो, यो बेसोमती अफिसरलाई यसकै घोडामा चढाएर त्रिशुली नदीमा फाल हाल्न लगाउनु। फेरि भने, यो उल्लुले हामी राजपरिवारको मान गर्न जानेको रहेनछ। मलाई देखेर पनि नदेखेको जस्तो गर्यो, तेरेन। त्रसित अफिसर करजोरी माफी माग्न थाल्यो। युवराज क्षमा दिने पक्षमा भएनन्। लप्तनले नदीमा फाल हाल्नुपर्ने स्थिति आयो। मर्नु परेपछि खुट्टै तानेर अभिष्ट कथनअनुसार ठुलो स्वर गर्यो, सरकार, एकपल्ट घर गएर जहान बच्चाको मुख हेर्न पाऊँ। राजकुमार कठोर दिलका थिए। अफसरको रोदन क्रन्दनप्रति ध्यानै दिएनन्। अफसर पुनः चिच्यायो, ज्यानमाराको त अन्तिम इच्छा पुरा गराइन्छ। म त सरकारी सेवामा कार्यनिष्ठ भक्त ताबेदार हुँ। मर्नुअघि मेरो इच्छा पुरा गरियोस्। त्यति पुलबाट खसेर त मर्दैनस्। युवराजले ठोकुवा गरे, लौ हामफाल। कताबाट हो कुन्नी लप्तनको थुतुनोभित्र कालमोचन देवी बास गर्न आइपुगेछन्। फुत्त बाहिर निस्क्यो। युवराज धीराज, यो पुलबाट हाम फालेर बाँच्न सक्ने मानिस जन्मेको छैन। वाचिक सूत्रको उच्चारण अघि बढ्यो। यदि कोही छ भने जङ्गबहादुरतिर हेरेर वाक्य पुरा गर्यो, जङ्गबहादुरले सक्लान्, हामी त मरिहाल्छौँ। सुरेन्द्रको मनसाय त्यो अफिसरलाई मराउने थिएन, न कुनै दण्ड दिने। केवल दिल बहलाउनका निम्ति साँघुबाट घोडा र सवार नदीमा खसेको रोमाञ्चकारी तमासा हेर्नु थियो। त्यही मनोदशाका लागि उति नै खेर जङ्गबहादुरतिर फर्किएर, लौ तँ हामफाल जङ्गे, तँ।
तँ त मर्दैनस् रे। अकस्मात आफूमाथि दैवी आपत पर्न आएको अनुभव गर्छ जङ्गे। ओठमुख सुक्यो उसको, शिर नत, बोल्न सकेन। बाटामा हिँडिरहेका सर्वसाधारण जनतालाई हात्तीको खुट्टामा बाँधेर घिसार्न लगाउनु, निजामती सेवामा रहेका हाकिम कारिन्दाको मुखमा ध्वाँसो घस्न लगाएर सहर घुमाउनु, आफ्ना धाई सुसारेलाई बाढी आएको बागमतीको भेलमा फाल्न पठाउनु आदि उतपत्याङ काम युवराज सुरेन्द्रको मनोरञ्जनका साधन थिए। यस्तो बिरालाको ख्याल ख्यालमा मुसाको प्राणान्त युक्ति समान घातक उपद्रव गद्दीनसीन राजाको उत्तराधिकारीबाट हुन थालेपछि राजधानीमा हाहाकार मचिनु स्वाभाविक हो। त्यो जनआर्तनाद रोक्ने भित्री उपायलाई मूर्त रूप दिन चिकित्सकहरूले बुद्धिमत्तापूर्ण ढङ्गबाट युवराज धीराजलाई हावापानी परिवर्तनका लागि काठमाडौँ बाहिर कतै शैलावासमा जानुपर्ने सल्लाह चढाएका थिए स्वास्थ्य लाभका लागि। उनी त्रिशुली सवारी भएको कारण त्यही हो, तर कुकुरको पुच्छर 12 वर्ष धुङ्ग्रामा हाले पनि जस्ताको तस्तै भने झैँ यहाँ आएर पनि उनको उतपट्याङ मनोवृत्तिमा रत्तीभरि परिवर्तन आएन। जङ्गबहादुरलाई पुलबाट हाम फाल्न कर गर्न थाले। त किन चुप छस् जङ्गे? फाल हाल, रिसाउन लागे। भीमसेन थापाको शासनकालमा जङ्गबहादुरका बाबु काजी बाल नरसिंह डडेलधुरा र लमजुङका हाकिम भएका थिए। गौडामा त्यतिखेर विशेष काम थिएन। उनी छोरालाई चाँदमारी, कुस्ती, घोडचढी, पौडी, धनुकाँड र घुयेत्रो हनाउने अभ्यास गराउनमा समय बिताउँथे। त्यही रफतको प्रतिफल उनका जेठी मुखिनी पत्नीका छोरा भक्तवीर, कान्छीतर्फका सात छोरा जङ्गबहादुर, बमबहादुर, बद्री नरसिंह, कृष्णबहादुर, जगत शमशेर र धीर शमशेर वज्रदेह भएका थिए। उड्न, कुद्न, उफ्रन, फटक्न, फाल हाल्न, पौडन, मार हान्न अद्वितीय। ती विज्ञ दाजुभाइमध्ये जङ्गबहादुर आफ्नो दृढ शरीर र कुदरत प्रदर्शन गर्न औधी मन पराउने। उसमा अर्को विशेषता पनि थियो कि युवराज सुरेन्द्र जङ्गिएको बखतमा मौसुफलाई आश्चर्यजनक काम देखाएर शान्त पार्न सक्ने बठ्याइ। त्यही खुबीले यसपल्ट पनि उसले युवराजलाई फस्ल्याङ फुस्लुङ पारेर ज्यान बचाउने उपाय निकाल्ला भन्ने सोचेर घोडचढी लप्टनले आफ्नो थाप्लामा आइपर्न लागेको वज्रपात जङ्गबहादुरको शिरमा पन्छाउन खोजेको। तर अहिलेको यो सिकिस्तीमा जङ्गबहादुरलाई आफ्नो रक्षाका निम्ति कुनै युक्तिसङ्गत युक्ति सुझेन। स्तब्ध भयो। कहिले अफिसरको मुखमा क्रोधित नजरले हेर्छ, कहिले पुलमुनि बगनीको भेलमा, कभै युवराजको मुहारमा। उसकी प्रथम पत्नी प्रसाद लक्ष्मीको निधन पश्चात दोस्रो विवाह नन्दकुमारीसँग हालै सम्पन्न भएको थियो। उही नववधुको हँसिलो मुख उसका आँखा सामुन्ने देखा पर्न आउँछ। आफू नदीले बगाएर मरेपछि नन्दकुमारी सती आएको विषम परिस्थितिको कल्पना गर्छ अनि दम्पति एकै चितामा जलेको, भस्म खरानी भएको। यता युवराजको बालहटले सुगा रटाएको रूप लिन छाडेको छैन। लौ न जङ्गी, हामफाल, मेरो हुकुम तुरन्त पालन गर, नत्र यसो गर्छु उसो गर्छु भनेर धम्की सुनाउन थाले तारन्तार। प्रतीत हुन्थ्यो युवराजको मनभित्र घोडसवार एकसाथ पुलबाट गुल्टिएर पानीमा झरेको, मर्नु बाँच्नुको दोसाँधमा निसासिएको छटपटीको हेर्ने रहर सिवाय अरू कुनै आकाङ्क्षा छैन। त्यो कौतुकमा परिवर्तन ल्याउन धेरै प्रयत्न गर्यो जङ्गबहादुरले, कहिले व्यङ्ग्य विनोदद्वारा, कहिले विनम्र हात जोडी पाउ परेर, केही सिप लागेन। सबै प्राञ्जली व्यर्थ साबित भए। द्वापर युगमा द्रौपदीको चीरहरण हुँदा युवराज दुर्योधनको हटको सामु भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य र सन्त विदुर जस्ता महारथीलाई मौन बस्नु पर्यो। यो त कलियुग, त्यही पनि सन्की युवराज जसको वरिपरि धुपौडेहरू मात्र थिए। तत्काल परिस्थितिले यस्तो नराम्रो मोड लियो कि युवराजको मूढाग्रह पुरा नगरेको खण्डमा जङ्गबहादुरको ज्यान जाने, सर्वस्व हरण गरिने, सन्तान दर सन्तान सरकारी सेवाबाट वञ्चित रहने अथवा अछुत जातमा मिलाइने। यस उसले जीवनको आशा मारेर चुपचाप अफिसरको च्यासे तत्तुमाथि चढ्यो। तर सधैँको अपेक्षा घोडाको दुईतिर बगलमा राग जमाएन, न रिकाबभित्र पैताला छिरायो, मात्र काखीमाथि पर्तल टेकाएर टुक्रुक्क उड्केलो मार्यो बाँदर बस्ने प्रक्रियाले। पुलमा दायाँ बायाँ बार थिएन, केवल दुईटा फलेक बिछ्याइएका। त्यो साँघुरो साँघुबाट माझामाझीमा पुग्दा नपुग्दै अश्व र आरोही एकपल्ट पटरीबाट तलतिर गुल्टिए राजवाक्य परिपालनका निम्ति। युवराज सुरेन्द्र खुसी भए, प्रसन्न चित्तले ताली बजाउन लागे। हा हा हा। घुसमुन्तिने प्राणीद्वय नदीमा बजारिन भन्दा 8-10 फिट सतह उपर छँदैमा आरोहक चाहिँ भ्यागुतो उफ्रिने पाराले घोडाबाट उछिटेर अलि पर पानीमा फाल हाल्यो। जय गोरख। काखीमाथि हगासनमा बसेकाले रिकाबमा सवारको गोडा अल्झिने समस्या थिएन, न घोडाको जिउले उसलाई थिच्ने। घोडा एकापट्टि आफू अर्कोतिर डुब्यो। नदीको गर्भभित्र चारखुट्टे जनावर कहाँ पुग्यो कहाँ बेपत्ता भयो। दुई खुट्टे जङ्गबहादुर उसका पिता बालनरसिंहले दिएको समय सापेक्ष पौडिने तालिम यतिखेर काम लाग्यो। तरङ्गमाली बीच बाँकटी हान्दै जीवन मरणको दोसाँधमा सङ्घर्ष गर्न थाल्यो। सङ्घर्षकारी छालभित्र छोपिएकाले पारदर्शिता थिएन, देखिन छोड्यो, नाम निशाना नास्ति। उपस्थित लब्ध प्रतिष्ठित व्यक्तिको मनमा चौपाया र दोपाया नदीको प्रलयकारी उदरभित्र समन भएको भान पर्यो। एउटा होनार बाँकेको व्यर्थै ज्यान गएकोमा प्रत्यक्ष देख्नेहरू दुखित हुनु स्वाभाविक हो, तर दिवंगत आत्माप्रति सहानुभूति प्रकट गर्ने आँट कुनै चस्मदिदमा थिएन।
श्यामसान शान्ति छायो, तै चुप मै चुप। धेरै बेरसम्म पनि जङ्गबहादुर पानीबाट नउत्रेकाले युवराजलाई न्यास्रो लागेछ। अँध्यारो मुख लगाउन थाले। नदीको पहरसम्म नजर तिखारेर सोधे, जङ्गे खै? भारदारहरूको विचार थियो मरिसकेको जङ्गबहादुरबारे एक शब्द उच्चारण नगर्ने, गामगुम पार्ने। कारण यस प्रकार ख्याल ख्यालमा मानिसको ज्यान जान थालेपछि युवराजको बदनामी हुन सम्भव, आफूहरूलाई पनि अवगाल आउने। अत युवराजबाट मृतकको खोजीनीति भएको चित्त बुझेन। यस सम्बन्धमा दरबारीहरूको एक पेट थियो, उत्तर पनि एउटै, छोटो, कुन्नी सरकार। सबैले सरकारको जय जयकार मनाए, मानौ त्यहाँ कुनै अमानवीय वारदात भएकै छैन। सधैँ यस्तो मङ्गलमय स्थिति छ, चारैतिर जयघोष, गीत गोविन्द गाइएको। एकछिनपछि युवराजबाट पुनः सोधनी भयो, जङ्गे आएन? फेरि क्या हो, त्यो साँच्चीकै मऱ्यो कि कसो? एक भारदारले सरलसित हात जोड्यो, काल टार्न कसैले सक्दैन, धर्मराजले लिन आएको होला, तप्प टिप्यो लग्यो, मुसुक हाँस्यो। युवराज राज झन् चिन्तित देखे, कथै चुकचुकाए। अर्को भारदारको दुर्मुख खुल्यो, कसैले नदीमा घचेडिदिएको होइन, आफै बहादुरी देखाउन तम्सी तम्सी हाम फाल्नेलाई के को सहानुभूति सरकार? थप्यो, राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। फेरि भन्यो, नदीले बगाएर बेपत्ता पारिसकेको लास उप सरकारबाट यत्रो चाख लिइबक्सनु उसमाथि ठुलो निगाह हो। सरकारको रैती दुनियाँ उपरको यो वात्सल्य सदा अजर अमर रहनेछ। किशोर राजकुमारका निम्ति यस्तो चाप्लुसी उनको जीवन पद्धतिमा प्रवृत्त भइसकेको थियो। उक्त चेप्राइतिर विशेष ध्यान दिएन, फौजतिर हेरेर हुकुम दिए, तिमीहरू जाओ, जङ्गेलाई खोजेर हाम्रा हजुरमा दाखिल गर। थपे, त्यसलाई लिएर मात्र आउनु, रित्तो हात फर्कनु पर्दैन। पुनः कराए, त्यो मर्यो भने तिमीहरू पनि बच्न पाउने छैनौ, राम्ररी खोज, पत्ता लगाएर ल्याऊ। दूरबीन पनि हस्तान्तरण गरे। जङ्गबहादुरलाई जीवित पाउने आशा कसैमा थिएन, तैपनि एक टोली फौज खोज्ने काममा खटियो। खोज तलास दल नदीको किनारै किनार गइरहेको थियो। बाटामा पहाड तेर्सिन आइपुग्यो। धसमस धसारो डाँडामा माटो कम ढुङ्गा धेरै हुने भएकाले भूक्षयको सम्भावना साथै दुर्गमनीय। उक्त डाँडे भिडलाई परित्याग गरेर फौज दम्स्याइलो पर्वततिर लागे, नदीको अर्को तट भेट्न। अग्रगमनका क्रममा तिनीहरू अघिदेखि रामदास र लिम्पाले शेर्बुलाई ढुक्न बसेको बनमारा झाडीको अभिमुख कुइनेटोमाथि आरोहण गरे। आरोहीले दूरबीन लगाएर आँखा सामुन्ने हेरे। बनमारा झाडीभित्र दुईजनालाई तड्कारो देखे। त्यहाँ स्थानीय प्रशासनबाट जङ्गबहादुरको शव परीक्षण हुन लागेको ठाने। शनाखत सम्बन्धमा सोधपुछ गर्ने विचारले त्यतातिर ओर्लिन थाले। अत्रान्तरे मामालाई खाजा पुर्याउन हिँडेकी शेर्बु बनमाराको झाडी करिब प्रस्तुत भएको दृश्य फौजले दूरबीनभित्र देखे, तर घुर्मैलो पालैसित हेर्न थाले। शेर्बुले मूल बाटो छेउको रोटोमा गोडा पखाली। माथि स्याहारिएको गुन्यु र पेटाङ्गे तल झारी चप्पल लगाई। वनभित्रबाट रामदास बाहिर निस्क्यो। सोझै शेर्बु समक्ष उभिन पुग्यो। केही कदम पछाडि छ लिम्पा। शेर्बुलाई हिंसक जन्तुको मुख परेको जस्तो अत्यास लाग्यो, तैपनि गाउँको कटुवालको अदब राख्न आत्मसंयमित नतमस्तक भई केही बोलिन। मूल बाटोतिर कदम बढाए। पक शेर्बु, रामदास मुस्कुरायो। त्यो विषयासक्त मुस्कुराहट देखेर नताङ्गीलाई आजको 4 वर्ष पूर्व आफू लिलीदानको खोजमा जङ्गलभित्र जाँदा बघिनीसित जम्काभेट भएको याद आयो। त्यस विपदग्रस्त स्थितिमा आफ्नो प्रेमीले मद्दतका निम्ति खुकुरी नचाउँदा बघिनीलाई काट्न जाइलागेको पनि अनुस्मरण भयो। त्यसबेला बघिनीसित डराए उसले विकृत दृष्टिको रामदाससित तर्सी। आछी आछी लामो फड्का चाल्न थाली पर पुगे। कटुवालको आग्रहलाई बेवास्ता गर्नु सामाजिक अपराध मानिन्थ्यो, कर्तव्य पथबाट विमुख भएको। शेर्बु नरोकिएकीमा रामदासले ठुलो अपमान भएको महसुस गर्यो। रिसाएर अघि बढ्यो। दुवै बाहु फैलाएर बाटो छेक्यो। कहाँ जालास मछली, मेरै धडिया। लुलुप्त नजर शेर्बुको सुन्दरतामा गाड्यो तलदेखि माथिसम्म। हा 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 हा, सुन्दरी उम्किन खोज्छे। अवरोधक हातको फैलावट परिधिलाई झन् विस्तृत पार्छ, पुरा गोरेटो ओगट्ने हिसाबले। यो सङ्घर्ष राष्ट्र सेनाको दूरबीनभित्र परिरहेको छ छर्लङ्ग। उनीहरू अङ्ग्रेजको विरोधमा नालापानीको युद्ध लडेका, बम र गोलीको बौछारबाट भागेर आएका अनुभवी योद्धा थिए। बनमाराको झाडीप्रति शङ्कास्पद हेराइ तिखार्न थाले। यता रामदासले शेर्बुलाई आशाजनक भविष्यको सपना देखाएर फकाउँदैछ। ला लैजा, एक मुठी दाम गोजीबाट झिकेर लोभ्याउँछ। अर्थाभावमा परेका शिक्षाविहीन एक दुई महिला त्यस्तो प्रलोभनमा बिकेको अनुभव छ रामदासलाई। पल्केको झिल्के घरिघरि मिल्के उखान झैँ महेन्द्र मल्लीको लक्कु देखायो। कहिले वर्षभरिको तिरोभरो माफ गरिदिने कुरा झिक्छ, कहिले चेपारे लयमा आकण्ठ स्नेह प्रकट गर्छ भावुक चोसो पसारेर। शिक्षाको उज्यालो घाम तापेकी चेतनशील महिला किन त्यस्तो लालचमा फस्थे? जमला हात जोड्दै मामालाई धेरै बेर भोको बस्न नहुने व्यथाको विवरण सुनाएर भाग्न खोछ्यान परेको दृष्टान्त समेत बढाई चढाई स्मरण गराई।
उसकी माइजूले यो बलजफतबारे थाहा पाएको खण्डमा रामदासले रक्तपातको सामना गर्नुपर्ने चेतावनी पनि दिए, अतिशयोक्ति फुटानी घाँसेर। सावधानीको असर परेन मुड पेलामा। झन् साह्रो हा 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 दप्कीको धज्जी उडायो। बाघले नदेखेको जङ्गल होइन, जङ्गलले नदेखेको बाघ होइन। तुक्का मिश्रित उपहासद्वारा माइजूको नैतिकतामा प्रश्न चिन्ह लगाएर भान्जीलाई गाल्ने प्रयास गर्यो। तस न मस छे भान्जी। स्थिति यसरी सङ्ग्रालिँदै गयो कि आत्मश्लाघी र आत्मरक्षक दुई थरीको तँ त र मम पर्यो। पाखुरा निमोठा निमोठ। यौन तृष्णाले चुर थियो कृतापराधी। धैर्यको बाँध फुटेछ। जबरजस्तीको हात बढायो। फरियाको फेर तान्न थाल्यो। कहिले उचाल्न, त्यसभित्र पापी हात पुर्याउन बाँकी राखेन। गाला चिमोट्न, छाती समात्न। प्रतिरोधमा शेर्बुले टोक्न, चिथोर्न, लात हान्न थाले। दुवाई माग्ने विचारले यताउति हेरी। गाउँलेहरू त्रिशुली नदीले बगाएर ल्याएको मान्छेको सहायतार्थ नदी किनारमा कुहिएर लाग्न पुगेका छन्। बाटो वरपर सुनसान। यस्तो सन्नाटामा कमजोर लिङ्गीको जोड पुगेन। ठुलो डाँको गरेर गुहार चिच्याउन थाले। कटुवाल मोराले हातपात गर्न आँट्यो, लौ न नि लौ न। माथि वन र तल खेतमा एकाध बटुवाको आवतजावत नभएको होइन, तर कटुवालको कोपन ज्वालामा परिने डरले मद्दतका निम्ति अघि आउने कोही माईका लाल भएनन्। व्यक्ति सापेक्ष विषयको न्यु गरेर सुनेको नसुने बसे लुते कुकुर समान। कोही देखेको नदेखे हिँडे। दिनहीन वर्गमा यस्तो हुतियारा मनोवृत्ति उत्कर्ष भएपछि पोटवाल समूहमा हतसम्भवको विकृति आउनु स्वाभाविकै हो। गाउँमा यथेष्ट प्राकृतिक स्रोत छ, निर्मल जल, मलिलो माटो, वन बनेलो लहलह, जताततै हरियाली, स्वच्छ हावापानी, सात्विक वातावरण, उर्वर उर्वीको कमी छैन, न प्रदूषण। यस्तो दैवीय देनको बावजुद गाउँलेहरूलाई परमुखापेक्षी बन्नु परेको छ। भोको नाङ्गो, निरक्षर, दलित, पीडित, शोषित, विचित्र विडम्बना। सबैतिर अख्तियारवालाको बिरुदावली गाइएको, तिनकै हालीमुहाली, इज्जत, धन सम्पत्ति, गरिबीको कोही छैन, केही छैन। यस्तो सामन्ती समाजमा यो एउटा रामदासले मात्र आफ्नो मुखमा पर्न आएकी दुर्बललाई किन उम्कन दिन्थ्यो? त्यही पनि खेतीपातीको त्यत्रो चटारोलाई चटक्कै छोडेर आएको प्राचीनकालको माण्डलिकले। उसले शेर्बुलाई मानव जाति होइन, खेलकुदमा जितेको पदक अथवा आखेटमा पक्रिएको शिकार ठानेको छ। वनभित्र लानका निम्ति गलहत्याउन थाल्यो, घिसार्न लाग्यो। घ्वार घिस्या हातमा परेकी बलात्कृतको हातबाट अम्खोरा खस्यो। पोतली यताउता छरियो। लौ न दाई, मेरो हुर्मत बचाइदिनुहोस्। लिम्पाको गोडा छोएर उफ्रन्छे पाखाको माछा झैँ। लिम्पाको मनमा शेर्बुप्रति मरिसकेको आशा जुर्मुराउँदै उठ्यो। बालककालमा सँगसँगै वनपात गएको, तार्के घ्याङमा छ्याङ खाएको, रोधी घरमा तामाङ सेलो गाएको आदि पुराना बालक्रीडा उसको स्मृतिपटमा आउन थाले। तर के गर्नु, अहिले शेर्बुको तरफदारी गरेमा आफ्नो ज्यान जाने सम्भावना या अङ्गभङ्ग हुने अथवा गाउँबाट उठीबास लाग्नुपर्ने। केवलाको लाज बचाइ माग्ने साग्रह निवेदन छ। रोदन, क्रन्दन, शारीरिक र मानसिक छटपटी। कटुवालजी, लिम्पाले भित्र मनमा शेर्बुप्रति माया, मुखले देखावटी विरोधमा कठोर वाक्य प्रयोग गर्यो। नालमा हाने मुखमा छिटा। यो कहीँ नबिकेकी नखरमौलीका निम्ति तपाईँ किन हत्या हाल्नुहुन्छ? आश्वासन दियो। तपाईँले चाहनु भएमा 101 राम्री कन्या गाउँतिर 52 गण्डा पाइन्छन्। मालिकका कानमा फुसफुसाउन पुग्यो। यो रन्डी हो, आफूले 2-3 पटक बिगारेको झुटो आरोप पनि लगायो। यसलाई यौन रोग लागेको हुनुपर्छ। फेरि बोल्यो, नछुनोस्। होइन लिम्पा, यो लेकालीको सेखी नतोडी हुँदैन, आधिकारिक स्वरले अरायो। यसलाई जङ्गलतिर तान, लत्या, लातको भूत बातले मान्दैन। नोकरको बुद्धि बर्कतले भेटेसम्म मालिकको मन फिराउन प्रयत्न गर्यो, केही सिप लागेन। उसको दुखित अन्तस्करण आफसे आफ रुन थाल्यो। शेर्बु, हामी गरिबले जन्म लिँदा आमाको कोखभित्र आफ्नो इज्जत, प्रतिष्ठा, शोक, सयल सबै छोडेर निस्किएका छौँ। तसर्थ तिमी यो हाम्रो गरिब नसिबमा हुँदै नभएको आब्रो बढाई बचाइ माग्ने धिपी किन गर्छौ? प्रलाप अघि बढ्छ। बाँझीले छोरो भन्ने रहर गर्नु व्यर्थ हो। उन्युको फुल फुल्दैन, ढुङ्गो तुसाउँदैन, त्यस्तै निर्धन पनि न्याय, विवेक र करुणाबाट वञ्चित रहन्छ। पसिना पुस्ने बानामा आँसु पुस्दै रुन्छ। धनीको सामुन्ने दरिद्र सधैँ नाङ्गिएको हुन्छ, तिरस्कृत, उपेक्षित र मर्कामा। मुटुमा पत्थर राखेर कटुवालको आदेश मान्न काँपेको हात अघि सार्यो। अर्को विकल्प थिएन। मालिक र नोकरको संयुक्त घिच्याइमा परी नेपालकी छोरी, भविष्यकी आमा। कपाल भुइँमा लत्रेको छ उसको, गालामा रौँ छरपस्त, निलो कालो मुखाकृति, बलिन्द्र धारा आँसु, न होस ठेगानमा न वस्त्र, दुवाईको चिच्याहाटले स्वर सुकेको। स्वास्नी मानिसको जात फुटेको कर्म। तुक्कालाई चरितार्थ गर्दै खरे तानको विस्मयकारी दृश्य राष्ट्र सेनाको नजरमा परिरहेछ, तर खास गल्फतीको कारण मेसो पाएका छैन। बुङ्ग धुलो उडेको देखे। अब झनै स्वरमा चिरिएको रुन्ची आवाज सुनिन थाल्यो। डकैती रहजनी हुन लागेकोमा विश्वस्त भए सैनिक। रहजनलाई पक्रने हेतुले ओह्रालो झर्न थाले लुकी छिपी। लुकुवाहरू सोझै वनमारा झाडी ताकेर आउन लागेको रामदास र लिम्पाले देखे। कान ठाडो पारे।
साश्रुपात सेर्बु आशान्वित भई भरोसाको लामो सास फेरी। अर्कातिर आतताईको सातो पुत्लो गुम भयो। हातमा टोपी लिएर कुलेलम थोके। कुमारीको कुमारीत्व बच्यो।